दर्शकवृन्द नमस्कार। आज हामी पाइपबाट घरघरमा ग्यास प्रधानमन्त्री ओलीद्वारा उद्घाटन भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा पहिलो पटक बायोग्यासबाट पाइपलाइन मार्फत घरघरमा ग्यास आपूर्ति गर्ने कार्यको उद्घाटन गर्नुभएको छ। विराटनगर महानगरपालिका 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा स्थापना गरिएको 200 घनमिटर क्षमताको बायोग्यास प्लान्टबाट निस्केको ग्यास पाइपलाइनबाट पहिलो चरणमा नजिकका 32 घरमा ग्यास वितरण गरिएको छ। अघिल्लो पटकको कार्यकालमा प्रधानमन्त्री ओलीले घर घरमा ग्यास लगिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीले सानो क्षमताको भए पनि सो परियोजना नेपाललाई ऊर्जामा आत्मनिर्भरताका साथ समृद्धिको यात्राको थालनी भएको उल्लेख गर्दै यसलाई मुलुकभर विस्तार गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, आज यहाँका 32 घरका जनतालाई काँधमा सिलिन्डर बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको छ। सिलिन्डरको विदाई भएको छ। यसलाई अभियानकै रूपमा देशैभर विस्तार गरी ऊर्जामा आत्मनिर्भर बन्नु अबको आवश्यकता हो। बायोग्यासबाट उत्पादित ग्यास एलपीजी भन्दा 20% सस्तो हुनका साथै जोखिम रहित, वातावरण मैत्री र यसबाट प्राङ्गारिक मल निस्कने तथा त्यसले रासायनिक मल पनि प्रतिस्थापन गर्ने भएकाले सो प्रविधिलाई सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले गौसेवा सदनको हाताभित्र 1 मेगावाटको सौर्य प्रणाली राख्न सकिने धारणा पनि राख्नुभयो। अब पनि समस्या छ भनेर बस्ने अवस्था छैन। समस्यालाई सम्पत्तिका रूपमा उपयोग गर्नुपर्छ। आवश्यकता, दृष्टिकोण र प्रतिबद्धताले नै अगाडि बढ्न सकिन्छ, प्रधानमन्त्रीले भन्नुभयो। प्राकृतिक स्रोत साधनले सम्पन्न नेपालले त्यसको अधिकतम उपयोगबाट दुनियाँले नपत्याउने गरी छोटो समयमै विकासमा ठूलो फड्को मार्न सकिने बताउँदै उहाँले बढ्दो व्यापार घाटा कम गर्ने, आयात प्रतिस्थापन गर्ने, रोजगारी सिर्जना गर्ने र आत्मनिर्भर हुने क्षेत्रमा लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। सो अवसरमा प्रधानमन्त्रीले उक्त बायोग्यास प्लान्टको निरीक्षण गर्नका साथै प्लान्ट स्थापना गर्न सहयोग पुर्याउने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई सम्मानपत्र प्रदान गर्नुभयो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले खाना पकाउने ग्यासको आयात गर्न वर्षमा रु 38 अर्ब, सवारी साधन चलाउन डिजेल पेट्रोल रु 2 खर्ब र विद्युत आयातमा रु 18 अर्बको गर्नु परेको तथा यसले रु 11 खर्बको व्यापार घाटा बढाएको तथ्याङ्क प्रस्तुत गर्दै यसलाई कम गर्नका लागि ऊर्जामा आत्मनिर्भर बन्न यस्ता परियोजना निकै उपयोगी हुने धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारले आगामी 3 वर्षमा ऊर्जाको न्यूनतम आपूर्ति र 5 वर्षमा चाहे जति ऊर्जाको प्रयोग गर्न सकिने गरी आयोजना निर्माणमा जोड दिइएको छ भन्नुभयो। उहाँले 30 नगरपालिकामा जैविक फोहोर उपयोग गरी ठूला क्षमताका बायोग्यास प्लान्ट जडानको काम भइरहेको र 300 मझौला खालका प्लान्ट जडान गर्न लागि जानकारी दिँदै बिस्तारै मुलुक ऊर्जामा आत्मनिर्भर हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यवाहक कार्यकारी निर्देशक नवराज ढकालले ठूला क्षमताका बायोग्यास प्लान्टबाट आयातित इन्धन र रासायनिक मल प्रतिस्थापन गर्न सकिने उदाहरण यस खालका परियोजनाबाट पुष्टि भएको बताउँदै नवीकरणीय ऊर्जा प्रविधिको विकास र विस्तारले समृद्ध नेपाल र सुखी नेपाली नारा पूरा गर्न सकिने धारणा राख्नुभयो। गौसेवा सदनका अध्यक्ष शङ्कर राज अग्रवालले गौशालामा रहेका 205 गाईको गोबरबाट ग्यास र जैविक मल उत्पादन गरी देशकै नमुना परियोजना निर्माण गर्न पाएकामा खुसी व्यक्त गर्दै आगामी दिनमा यसलाई अझ विस्तार गर्न सरकार, दार्ती निकाय र स्थानीय सरकारको सहयोगको अपेक्षा गर्नुभयो। विश्व ब्याङ्कका राष्ट्रिय प्रबन्धक फेरिस एच हदाद जर्बाले नेपालको ऊर्जा क्षेत्रमा विश्व ब्याङ्कले निरन्तर सहयोग गर्दै आएको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले यस किसिमका बायोग्यास परियोजनाले आयातित इन्धनको निर्भरता कम गर्न सक्ने बताउनुभयो। समारोहमा मन्त्रीद्वय लालबाबु पण्डित र भानुभक्त ढकाल, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश प्रमुख प्राडा गोविन्द बहादुर तुम्बाहाङ, प्रदेश नम्बर 1 का मन्त्री तथा सांसद उपस्थित हुनुहुन्थ्यो। कुल रु 1 करोड 50 लाखको लागतमा निर्माण भएको सो प्लान्ट जडान गर्न विश्व ब्याङ्क तथा ऊर्जा प्रवर्धन केन्द्रबाट 74%, विराटनगर महानगरपालिकाबाट 11% र गौसेवा सदनबाट 15% को लगानी छ। नेपाल इनर्जी विकास कम्पनी प्रालीले निर्माण गरेको सो प्लान्टबाट केही दिन अगाडि नै उपभोक्ताले परीक्षणका रूपमा ग्यास प्रयोग गर्न थालेका थिए। छिट्टै सो प्लान्टबाट 100 घरधुरीमा पाइपलाइन विस्तार गरिने जनाइएको छ।